नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रोजिना रावल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
पहिरोमा परी एकै दिन 16 जनाको मृत्यु, 500 बढी सुरक्षाकर्मी खटिँदा पनि त्रिशुलीमा बेपत्ता दुई बस अझै भेटिएनन्। रेड एडभाइजरी जारी भएका क्षेत्रमा रात्रिकालीन सवारी निषेध।
प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएसँगै नयाँ सरकार गठनको बाटो खुल्यो। ओलीलाई प्रधानमन्त्री बनाउन बहुमत सांसदको हस्ताक्षर बुझाइँदै राष्ट्रपति कानुनी परामर्शमा।
सत्ताबाट शक्तिहीन बनेपछि फेरि जातीयता उछाल्ने माओवादीको उद्घोष। ओलीबाट अझै संविधानमा खतरा, कंग्रेस एमाले असन्तोषमा खेल्ने प्रचण्ड रणनीति कायम।
हनी ट्र्यापमा युवती प्रयोग गरेर करोडौंको बार्गेनिङ, दुईजना प्रहरी नियन्त्रणमा। आपराधिक लाभ मुद्दामा थप अनुसन्धानका लागि प्रहरी परिसर काठमाडौँ पठाइयो।
र युक्रेनको पक्षमा एकमत हुँदै नेटो सदस्य राष्ट्रको शिखर सम्मेलन सम्पन्न। युक्रेन विरुद्ध लड्न रुसलाई चीनले संरक्षण गरेको आरोप बेजिङद्वारा खण्डन।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा पहिरोका कारण 16 जनाको मृत्यु भएको छ। आज सिंहदरबारमा बसेको विपद सम्बन्धी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सडक विभाग, यातायात व्यवसायी लगायतका विभिन्न निकायहरूसँग छलफल भएको थियो। छलफलका क्रममा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले आज दिउँसोसम्म कास्कीमा 11 जना, म्याग्दीमा 2 जना, चितवनमा 1 जना र दक्षिणकालीमा 1 जना गरी कुल 16 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेको दुईवटा बस अझै भेटिएका छैनन्। सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेनाको गोताखोर टोली र नेपाल प्रहरीले बस खसेको केही बेरमै खोजी सुरु गरे पनि बसको अवस्था पत्ता लाग्न सकेको छैन। त्रिशुली नदीमा बाढीको चाप बढ्दै गएको र पानी धमिलो भएको, बस खसेको ठाउँ एकदमै अप्ठ्यारो भएकाले खोज्न समस्या भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। आज 28 जना गोताखोरसहित 500 सुरक्षाकर्मी टोली खोजी तथा उद्धारमा खटिए पनि फेला पार्न नसकेको गृह मन्त्रालयले जनाएको छ। रातिको समय भएकाले जोखिम हुने भएकाले आजलाई खोजी कार्य स्थगित गरिएको र भोलि बिहानैबाट खोजिने सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले जानकारी दिनुभएको छ। सिमलथालमा आज बिहान पहिरोले बगाएको यात्रुवाहक बसमा पर्साका 17 जना नेपाली र 7 जना भारतीय नागरिक रहेको पाइएको छ। आज बिहान 3:30 बजेतिर पहिरोमा परेर बगेको यात्रुवाहक बसमा पर्साको 17 जना नेपाली र 7 भारतीय रहेको एन्जल डिलक्स वीरगञ्ज काउन्टरका बुकिङ इन्चार्ज प्रेम शाहले बताउनुभयो। वीरगञ्जबाट काठमाडौँ जाने क्रममा बस पहिरोमा बगेको हो। पर्साको रङ्गपुरबाट खुल्ने एन्जल डिलक्स प्रणालीको बस नम्बर प्र 03 006 ख 1516 नम्बरको बस पर्सा र भारतका 1516 नम्बरको बसमा पर्सा र भारतका गरी कुल 24 जना यात्रु सवार थिए। यात्रुहरू पर्साको रङ्गपुरबाट 9 जना, वीरगञ्ज बस पार्कबाट भारतीय र नेपाली गरी 12 जना, 1 जना सवारी चालक, 2 जना सहचालक रहेको एन्जल डिलक्स वीरगञ्ज काउन्टरको बुकिङ इन्चार्ज प्रेम शाहले बताउनुभयो।
गाडी चाहिँ एन्जल डिलक्स हो। गाडी नम्बर तपाईँको प्रदेश 03 006 ख 1516 हो। ड्राइभर चाहिँ जवाहिर महतो छ। कन्ट्र्याक्टर चाहिँ राजकुमार लामिछाने केसी हो। खलासी चाहिँ चौधरी भन्ने एउटा केटो छ, त्यसको नाम हामीलाई थाहा छैन। अब त्यसपछि पसेन्जरको नामहरू जुन छ त्यसमा कतिको नामहरू ओरिजिनल हुन्छ, कतिको नामहरू बुकिङ गराउने मान्छेको नाम हुन्छ, त्यो मात्र हामी जुन छ त्यो तपाईँलाई म भनिदिइरहेको छु। तपाईँको प्रकाश पटेल भन्ने दुईजना पिपराको हो। त्यसपछि तपाईँको अन्सारीजी भन्ने इन्डियाको दुईजना छ। त्यसपछि अरविन्द दुबे भन्ने तपाईँको बस पार्क भन्दै भनिराख्नु भएको थियो मेरो घर हो भनेर।
यता काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स पनि पहिरोमा बगेको छ। दुवै बसमा गरी 60 जना बढी यात्रुहरू रहेको प्रहरीको अनुमान छ। घटनास्थलमा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले खोजी गरिरहे पनि रातिको समयमा समस्या हुने भएकाले अब भोलिबाट मात्रै खोजी कार्य सुरु हुने भएको छ।
उच्च जोखिमको सूचना जारी भएका दिन तोकिएका जिल्लाहरूमा रात्रिकालीन सवारी चलाउन नपाइने भएको छ। आज गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा बसेको बैठकले जल तथा मौसम विज्ञान विभागबाट रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा तत्त दिनमा रात्रिकालीन सवारी नचलाउने निर्णय भएको हो। यो निर्णयसँग बाढी पहिरो आउन सक्ने सम्भावनाको सूचना जारी भएको राति सवारी चलाउन नपाइने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेपछि अब नयाँ सरकार गठनको बाटो खुलेको छ। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेको पत्र संसदबाट राष्ट्रपति कार्यालय पुगेसँगै अब सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान हुनेछ। त्यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्शका लागि कानुनविदहरूलाई शीतल निवास बोलाउनु भएको छ। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत सरकार गठनका लागि आह्वान गर्ने नयाँ गठबन्धन कंग्रेस एमालेका नेताहरूले बताउँदै आएका छन्। तर माओवादी लगायतले भने उक्त धारा अन्तर्गत नै बनेको दाहालको सरकारले विश्वासको मत नपाएपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा ठूला दलको नेतृत्वमा सरकार बनाउने गरी राष्ट्रपतिबाट आह्वान हुनुपर्ने तर्क गर्दै आएका छन्। यता नयाँ सरकार गठनका लागि शीतल निवासमा बुझाउन कंग्रेस र एमालेका 2/3 सांसदको हस्ताक्षर समेत तयारी भइसकेको छ। निरन्तरको वर्षाले देशभरका अधिकांश सडक अवरुद्ध भइरहेको अवस्थामा आज बिहान नारायणगढ मुगलिङ सडक खण्डमा आएको पहिरोले बगाएर दुईवटा बस त्रिशुलीमा बेपत्ता भए। ती दुई बसमा 62 जना यात्रु रहेको प्रहरीको अनुमान छ। घटना लगत्तैदेखि हराइरहेका बस र यात्रुको खोजी जारी छ, तर अहिलेसम्म भेटिएका छैनन्। यो घटनापछि गृह मन्त्रालयले उच्च जोखिमको सूचना जारी भएका दिनमा तोकिएका जिल्लाहरूमा रात्रिकालीन सवारी चलाउन नपाइने रेड एडभाइजरी जारी गरेको छ। रात्रिकालीन बस सञ्चालनमा रोक लगाउने निर्णयसँगै यस विषयमा बहस सुरु भएको छ। एक रिपोर्ट।
नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा दुईवटा बस बेपत्ता भएका छन्। यी दुवै बसमा 62 जना यात्रु रहेको अनुमान गरिएको छ। अहिलेसम्म बस र यात्रु सबैको अवस्था अज्ञात छ भने खोजी कार्य जारी छ। काठमाडौँबाट गौरका लागि छुटेको 03001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस शुक्रबार बिहान करिब 3:30 बजे सडकको माथिल्लो भागबाट खसेको लेदो सहितको पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएका छन्। काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रु भने हाम फालेर ज्यान जोगाउन सफल भए। उनीहरूले भगवानको कृपाले आफू बाँचे पनि साथमा रहेका परिवारलाई बचाउन नसकेको र नदीले बगाएको कारुणिक पीडा सुनाए।
चढ्दै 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 माथि पहाडबाट रोड आयो अनि रोडमा जाम थियो। अनि सरले बस ड्राइभरलाई भन्यो, सर हामी यस्तो यस्तो भएको छु। अनि तुरन्त एक्सन लिनुभयो अनि फोन गर्नुभयो अनि त्यहाँबाट प्रहरी सुरक्षा बल।
एक कर, दू कर, तीन कर, चार कर में खत्म हो गई। हम पाँचवा में सब भीतरे चल गए तो हमनी के डूब गेली भीतरे, पानी पी लेली 5-6 गो उछाल मारलक तो हमनी के बाहर लिया। अब पौड़ी खेल के पौड़ी पौड़ा ले ना, पौड़ते पौड़ते तो जाके दाढ़ी पकड़।
शुक्रबारको यो घटना र देशको राजनीतिलाई संयोग मान्नुपर्छ। ठूलो संख्यामा हताहतीको क्षति देशले बेहोर्नु पर्दा राज्य सत्तामा पनि राजनीतिको पहिरो गयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत पाउन नसक्दा पदबाट मुक्त भए। बाढी पहिरोको आहटले जनता तडपिरहेका बेला संसदमा भने सरकार ढाल्ने र नयाँ सरकार बनाउने राजनीतिक खेल चलिरहेको थियो। यस क्रममा केही सांसदले जनताले भोग्नु परेको पीडाबारे संसदमा आवाज उठाउँदै सरकारको ध्यान आकर्षण गराए।
गए राति काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको, वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको मुगलिङ नारायणघाट सडक खण्डको सिमलताल भन्ने ठाउँमा पहिरोले बसहरू पहिरोमा पर्दा अहिले पनि दुईटा बस यात्रुवाहक बसहरूको अवस्था अज्ञात छ।
मनसुन सुरु भएसँगै बाढी पहिरो र चट्याङका कारण दर्जनौं नागरिकले अकालमै ज्यान गुमाएका छन्।
सरकार परिवर्तनका कारण अहिलेसम्म यो विषयले राज्य सत्तामा बसेकाहरूलाई छुन सकेको छैन। केही देखावटी निर्णय र निर्देशन बाहेक प्रभावकारी काम हुनै सकेको छैन। यद्यपि त्रिशुलीमा दुई बस बेपत्ताको घटनापछि गृह मन्त्रालयले रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाउने प्रस्ताव गरे पनि त्यसलाई ब्याक हुँदै उच्च जोखिमको सूचना जारी भएका दिन तोकिएका जिल्लामा रात्रिकालीन सवारी चलाउन नपाइने निर्णय गरेको छ। गृहको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा बसेको बैठकले जल तथा मौसम विज्ञान विभागबाट रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा ती दिनमा रात्रिकालीन सवारी नचलाउने निर्णय गरेको हो।
दुईटा येलो एडभाइजरी र रेड एडभाइजरी हैन, यो मध्यम खालको र अलिकति खतराजन्य, यसलाई चाहिँ अलिक सिरियस हिसाबमा चाहिँ हामीले हेर्नु पर्यो। यो यातायात व्यवसायीले पनि यसलाई सिरियस लिनु पर्यो, यातायात व्यवस्था विभागले पनि सिरियस लिनु पर्यो, हाम्रो स्थानीय तहले पनि लिनु पर्यो, प्रदेशले पनि लिनु पर्यो। टिकट नलिकन चाहिँ नि यात्रा गर्न दिनै भएन मेन चाहिँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका पदाधिकारी र गृह मन्त्रालयका सचिव बीच भएको छलफलमा धेरै पानी परेको र पहिरो जाने सम्भावना भएका ठाउँको सडकलाई रेड जोनमा राख्ने र त्यहाँ गाडी नचलाउने निर्णय भएको हो। यसका साथै यात्रुलाई टिकट नकाटी यात्रा गराउने सवारीलाई मापसेभन्दा कडा कारवाही गर्न गृह सचिवले निर्देशन पनि दिएका छन्। तत्काललाई गृहले गरेको यो निर्णय कार्यान्वयनले सम्भावित क्षति न्यूनीकरणमा सहयोग पुग्ने देखिए पनि दीर्घकालीन रूपमा काम गर्न सक्ने देखिँदैन। यातायात व्यवसायी सुरक्षाकर्मीले रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाउनु मात्रै समस्याको समाधान नहुने बताएका छन्। बरु सडक सुरक्षामा ध्यान दिन उनीहरूले जोड दिएका छन्। यो निर्णयले यात्रुलाई झनै शास्ति बेहोर्न बाध्य पार्ने भएकाले पनि वैज्ञानिक नभएको भन्दै आलोचना हुन थालेको छ। सडक सुरक्षाको अध्यावधिक गर्ने कार्य नियमित नहुँदा यस्ता घटना निम्तने गरेकाले सवारी सञ्चालनमै रोक लगाउने भन्दा पनि दीर्घकालीन योजनाका साथ अघि बढ्न सरकारवालाहरूले सुझाएका छन्, ताकि भविष्यमा बाढी पहिरो लगायत विपदबाट यस किसिमको ठूलो क्षति बेहोर्नु नपरोस् भन्नेतर्फ सम्बन्धित पक्षले बुझ्न जरुरी छ। होइन भने जब पर्यो राति तब बुढी ताती, यो नेपाली उखानको चरितार्थ हुने गरी विपद आइलागेपछि व्यवस्थापन सम्बन्धी तयारी गर्नुको कुनै तुक छैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत लिँदा केही रोचक गतिविधि देखिए, जहाँ कुनै कालखण्डमा धोका दिन कसैले कसैलाई बाँकी नछाडेका दलहरू एक अर्कालाई नैतिकता सिकाउन अग्रसर भए भने अरूलाई पटक पटक धोका दिँदा पाउने पीडा प्रचण्डले महसुस गरिरहेका थिए। एक रिपोर्ट।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
एक अर्कामाथि धोकाधडीको श्रेणी पार गरिसकेका कंग्रेस, एमाले, माओवादी फेरि एक अर्कामाथि धोकाधडीको आरोपमा उत्रिए। जनताले प्राकृतिक विपत्तिबाट मृत्युवरण गरिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने नाममा संसदमा गीत गाएर नाङ्गो नाच देखिरहेको थियो, जहाँ शीर्ष नेताहरूको मलिन अनुहार हेर्न लायक थियो। हिजो बालुवाटार जान्छु भन्दै बालकोट गएर कंग्रेसलाई धोका दिँदा जुन मलिन अनुहार देउबाको थियो, त्यो डर आज प्रचण्डमा देखिन्थ्यो। तर कंग्रेसीको अनुहार उज्यालो थियो। बारम्बार झुट बोलेर माओवादीलाई छल गरेका एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डले पोल खोल्दा गम्भीर देखिन्थे। असार 17 गतेदेखि सार्वजनिक रूपमा बोल्नै छोडेका प्रचण्डले 6607 शब्दमा कंग्रेस एमालेमाथि आगो ओकले, जसमा आक्रोश र चेतावनीयुक्त भाषा बढी प्रयोग गरिएको छ।
जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरुले जिस्क्याउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ।
खासमा 9 वर्षसम्म सत्ताको रापतापमा रमाएर जनता बिर्सिएको माओवादीलाई एकाएक जनताको सम्झना आयो। सीमान्तकृत दलित, जनजाति र जनयुद्धका सारथीहरू झलझली मनसपटलमा आए। सुरुमै प्रचण्डले अँध्यारो कोठामा भएको एमाले कंग्रेसको सम्झौतामा प्रश्न उठाए। आफूले काङ्ग्रेससँग छलफल भएको समाचार देखाएरै ओलीबाट स्पष्टीकरण माग्दा समेत ओलीले उल्टै जालझेल गरेको घटनाक्रम उल्लेख गरे। यसको जवाफमा एमाले सचिव योगेश भट्टराईले राष्ट्रपति निर्वाचनका बेला एमालेसँग भएको सहमति सम्झाउँदै छलढाँटको श्रृङ्खला सम्झाइदिए।
भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले।
ढाँट छलको पनि एउटा सीमा हुन्छ नि।
माया त कति लाइयो लाइयो, खर्लाप्पै अगालो नै माया हो नि त। ल गर्नुहोस्, 84सम्म जाउँ, अगाडि बढ्नुहोस् है भने हो नि। अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नुभयो फेरि। अब के गर्ने?
स्वर्ग र नर्क सँगै जान्छौँ भन्दै ओलीले कसम खाएको तर बीच बाटोमै छोडेर गएको गुनासो प्रचण्डले गरेपछि योगेशले नर्क जानु नपर्ने र स्वर्ग जाँदा सँगै लैजाने जवाफ दिए। तर प्रचण्डको कुर्सी जोगाइदिनका लागि नर्क जाने काम एमाले नगरेको योगेशको भनाइ थियो। प्रचण्डले दलित, महिला र अल्पसंख्यक समुदायको प्रतिनिधित्व बढाउन संविधान संशोधन गर्न चुनौती दिएपछि एमाले जनयुद्धका सारथी कहाँ छन् भन्दै स्मरण गराइदियो।
फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन।
तपाईँको लागि हतियार बोकेका रोल्पाका मगर कहाँ छन्? दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन।
प्रचण्डले कंग्रेस एमाले मिलनलाई कुनै शक्तिले मिलाइदिएको रूपमा व्याख्या गरे। व्यापारी बिचौलियाको घरमा मध्यरातमा भएको सम्झौता देश र जनताको पक्षमा हुन नसक्ने भन्दै संसदबाटै राष्ट्रिय सहमतिको सरकार आह्वान गर्न के समस्या भन्दै प्रश्न गरे। यति मात्र नभई 2047 सालको अवस्थामा संविधानलाई लैजान खोजिएको र प्रतिपक्षमा बसेर त्यसको प्रतिवाद गर्ने प्रचण्डले बताएका थिए। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले पीडामा परेका प्रचण्डलाई थप पीडा नदिने भन्दै संविधान संशोधन गर्नु पश्चगमन नहुने र ठूला दल मिल्दैमा तर्सिनु नपर्ने जवाब फर्काए।
म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। समावेशिता कमजोर गरिन्छ कि, संघीयता कमजोर गरिन्छ कि, गणतन्त्र कमजोर गरिन्छ कि, लोकतन्त्रका मूल्य र मान्यता कमजोर गरिन्छन् कि भन्ने आशंकालाई काल्पनिक रूपले एउटा भाष्य तयार गरेर नजान हुन म सबैलाई आग्रह गर्न चाहन्छु।
भुटानी शरणार्थीको फाइल खुलेकै कारण सरकार ढलेको भन्दै जस लिइरहेका गृहमन्त्री रवि लामिछाने पनि संसदमा ठूलो स्वरमा बोले पनि निरीह देखिए। विभिन्न नीतिगत कामका फेहरिस्त सुनाइरहँदा रविको बेचैनीको कारक ज्ञानेन्द्र शाही बनिदिए। आफ्नो प्रगति विवरण सुनाउने क्रममा छुटाएको निर्मला पन्तको हत्यारा पत्ता लगाउने, जीबी राई खोज्ने विषय रविका लागि अनुत्तरित प्रश्न बने। सरकार ढलेपछि संसदीय छानबिन विशेष समितिले उनलाई बयानमा बोलाउने सुइको पाएका रविले आफूलाई ठग प्रमाणित गरी जेल हाल्न सक्ने आशंका व्यक्त गरेका छन्।
यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला। अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन।
20 पटकसम्म विश्वासको मत पाउने दावी गर्ने प्रचण्ड पाँचौं पटकमै विश्वासको मत पाउन असफल भएका छन्। अब प्रतिपक्षमा रहेर जनतामा जानुपर्ने आवाजका बीच प्रचण्डले फेरि जातीयता र पहिचानको नाममा राजनीति गर्ने सम्मका आशय संसदबाटै व्यक्त गरेका छन्। संविधान नरहने प्रचण्डको चिन्ताका बीच एमाले काङ्ग्रेसले दुई दल मिलेर प्रतिफल देखाउने र नयाँ दलहरूले पनि संविधान बनाउन भूमिका खेल्न नपाए पनि बचाउन भूमिका खेल्ने दृढता व्यक्त गरेका छन्।
राजनीतिक रूपमा अल्पमतमा परे पनि 10 दिन सरकार चलाएका पुष्पकमल दाहाल प्रचण्ड आजदेखि सत्ताविहीन भएका छन्। यसले उनको विश्वासको मत परीक्षण गर्ने इच्छा पूरा हुँदा उनी दुई ठूला दलको सरकारमा निम्छरो प्रतिपक्षका रूपमा रहने शक्ति बनेका छन्। फलतः अब संसदमा माओवादीको उपस्थिति कस्तो रहन्छ भन्ने चासो बढ्दा उनले जाँदा जाँदै गरेको संकेत के रह्यो त? एक रिपोर्ट।
राजनीतिक रूपमा अल्पमतमा परे पनि सत्ता चलाएका पुष्पकमल दाहाल प्रचण्ड आजदेखि प्राविधिक रूपमै सरकारबाट बहिर्गमनमा परेका छन्। यो सँगै उनी ठूलो सत्ता शक्तिको कमजोर विपक्षीका रूपमा खुम्चिएका छन् भने तत्काल चलखेल गर्ने अवसर समेत गुमाएको विश्लेषण सुरु भएको छ। यसले यो बीचमा उनको उथलपुथल गर्ने भाष्य समेत चिरिएको छ भने विश्वासको मत परीक्षण गर्ने उनको चाहना समेत पूरा भएको हो। तर त्रिशङ्कु संसद, अविश्वासमा जेलिएका राजनीतिक दल र अस्थिरताका खेलाडी प्रचण्ड अब चुप बस्छन् त भन्ने प्रश्न यसले उब्जाउँदा त्यही प्रस्ताव पेश गर्दा नै उनले केही संकेत भने गरेका छन्। विश्वासको मतको प्रस्ताव पेश गर्दै एक घण्टाभन्दा बढी संसदमा बोलेका उनले काङ्ग्रेस र एमाले राष्ट्रिय सहमतिको नाममा छलछाम गरेको आरोप लगाउन भ्याए। एमाले र काङ्ग्रेसले सहकार्य गर्ने सहमति गरेको समय र ठाउँले त्यो सहमति नभई षड्यन्त्र रहेको दावी गरेका प्रचण्ड काङ्ग्रेसप्रति भने नरम सुनिए। विशेषतः यो धोका केपी शर्मा ओलीले दिएको भाष्य निर्माण गरेका उनले काण्डहरूको नाम लिँदा टेरामक्स जस्ता काण्ड बिर्सिए। त्यो उनको नियत हो वा बिर्सिएको यसै भन्न सकिने अवस्था नहुँदा उनले संसद विघटन हुन सक्ने भन्दै काङ्ग्रेसलाई सचेत तुल्याए। फेरि काङ्ग्रेस माओवादी एक हुने सम्भावनातर्फ उनको इसाराका रूपमा यसलाई बुझिँदा दुई दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा सँगै लडेर बचाएको उनले स्मरण गराए। यता काङ्ग्रेसका तर्फबाट रमेश लेखकले दिएको अभिव्यक्ति पनि विगतमा धोका दिएको भोग्नुभयो नि भनेर इख्याउने भन्दा माथि थिएन। यसले सर्वप्रथम त यो गठबन्धन नटिक्ने तथा त्यसका लागि खेल खेल्नुपर्नेमै प्रचण्डको पहिलो कदम हुने पक्का छ।
केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला।
प्रधानमन्त्री प्रचण्डले अन्तिममा नयाँ बन्ने सरकारलाई संविधान मिच्नतिर नलाग्न र नयाँ सरकार गठन गर्दा पनि संविधान नमिच्न आग्रह गरे। यसले नयाँ सरकार निर्माणलाई उनले कानुनी प्रश्न बनाउने संकेत गर्दा अब साना दलको नेतृत्व गर्ने पनि सम्भावना देखाए। फलत किटान नै गरेर साना दललाई उचालेका उनले आफू खतरामा परे आफ्ना मुद्दा सम्झिने चरित्र दोहोर्याए। यसैको उदाहरण समानुपातिक र समावेशिताको मुद्दालाई उकालेका प्रचण्डले संविधान संशोधन आफू अनुकूल नभए कडा प्रतिवाद गर्ने चेतावनी दिए। त्यस्तै संशोधन नै गर्ने भए आफ्ना पनि माग सम्बोधन हुनुपर्ने भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत गर्ने तथा अधिकारविहीनको अधिकार सम्बोधन हुने नाममा केही मुद्दा उठाएका उनले प्रदेशको विषयलाई मुद्दा बनाउने तथा संविधान संशोधनको विषयलाई गिजोल्ने संकेत गर्न भ्याए। यसले उनी लड्ने मनस्थितिमा रहेको प्रश्न हुँदा कमजोर भएको र आफ्नो गल्ती भएको स्वीकार गरे, तर पछि नहट्ने संकेत पनि उनले गरे, जुन अस्थिर संसद र दुई शक्ति एउटै मञ्चमा धेरै टिक्न नसक्ने उनको विश्वाससँग जोडिएको छ।
लिएर कसरी बहुमत हुन्छ, यति नम्बर पुर्याएदेखि हामी यति छौँ, फलाना यति छ, यसो भएपछि त सदन चल्न सक्छ, संवैधानिक निकायहरू जान सक्छन्, अर्धन्यायिक निकायहरू जान सक्दछन्। कतिपय चिजहरू भारतमा चलिरहेका जो इडी र सिबिआईका केसहरू छन् त्यहाँ पनि यहाँ लगाएर थन्काउन पनि सकिन्छ। सबैमा चाहिँ पनि हामी जस्तै भ्रष्ट छन्, भ्रष्टतालाई भ्रष्टाचारमा हाल्न सकिन्छ भन्ने किसिमको छ भनेदेखि अर्का तर्फबाट नाङ्गै भङभङतिर छ्याङछ्याङती देखिएका केसहरू पनि छन्। उहाँहरूसँग चुनौती त के छ भनेदेखि आजका प्रचण्डले उठाएका प्रश्नहरू छन् नि, त्यसको त यथोचित जवाफ त दिनुपर्ने हुन्छ नयाँ सरकारले, त्यसलाई छुपाउन त सक्नुहुन्न। अब यो कसरी जाने त?
हुन त 9 वर्षदेखि निरन्तर सत्तामा रहँदा बिर्सिएका एजेन्डा सम्झिएका उनले दुई दलीय प्रणालीबारे पनि बोल्न भ्याएका छन्। यसको उदाहरणमा राजतन्त्रको युग सम्झाएका उनले अब संविधानको धारा 3 को प्रयोग गर्ने फाइदामा नभएको, अब संविधानको धारा 3 को प्रयोग गर्ने फाइदामा नभएका देउवाको बाध्यतासँग पनि नखेल्लान् भन्न सकिँदैन। त्यसमा पनि प्रमुख प्रतिस्पर्धीलाई निर्वाचन गराउने सरकार ओलीले हस्तान्तरण नगर्ने आशमा देखिएका प्रचण्डको यो अन्तिम नभई तेस्रो कार्यकाल भएको प्रमाणित गर्ने कुरामा त कुनै शङ्कै छैन, जुन शक्तिको उन्मादले होस् वा शक्तिविहीन हुँदा भोग्नुपर्ने अवस्थाको राजनीतिक त्रासले होस्, उनको बाध्यता पनि हो।
हनी ट्र्यापमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। योजनाबद्ध तवरले सामाजिक सञ्जाल मार्फत पुरुषसँग सम्पर्क बढाउने र त्यसपछि बार्गेनिङ गरेर रकम असुल्ने कार्यमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पीडितले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा दिएको उजुरीका आधारमा सिन्धुपाल्चोकका तेन्जी डोमा छिरिङ भनिने सृजना तामाङ र सौरभ तामाङ भन्ने लीला बहादुर तामाङलाई काठमाडौँको बौद्धबाट पक्राउ गरेको हो। उनीहरूले पीडितसँग 1 करोडको बार्गेनिङ गरेको खुलेको छ। आफू यसरी ठगिएपछि पीडित प्रहरीमा पुगेका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत नपाएसँगै पदमुक्त हुनुभएको छ।
प्रतिनिधि सभामा विश्वासको मत राख्नु भएको प्रस्ताव अस्वीकृत भएकाले उहाँ पदबाट मुक्त हुनुभएको हो। तत्काल रहेको 258 मत रहेकाले उहाँले 63 मात्रै मत पाएको र त्यसको विपक्षमा 194 मत परेकाले उहाँको प्रस्ताव अस्वीकृत भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो।
प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
प्रतिनिधि सभाको अर्को बैठक आगामी असार 30 गते आइतबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्ता यात्रा समाप्त भएको छ। पहिलो पटक 100% विश्वासको मत प्राप्त गरेका प्रधानमन्त्री प्रचण्ड पाँचौं पटक विश्वासको मत गुमाउँदै सत्ताच्युत भएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सदनमा विश्वासको मत पाऊँ भनी पेश गरेको प्रस्ताव बहुमतले अस्वीकृत भएको छ।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
कुल 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत आवश्यक पर्छ। तर संसदमा उपस्थित 258 सांसद संख्या मध्ये प्रधानमन्त्री प्रचण्डले जम्मा 63 मत प्राप्त गरे, जसमा माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 21 र नेकपा एकीकृत समाजवादीको 10 रहेको छ। एकजना तटस्थ रहँदा प्रस्तावको विपक्षमा 194 मत खस्यो। यो सँगै प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएका छन्। 2079 पुस 10 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आडमा प्रधानमन्त्रीको तेस्रो इनिङ सुरु गरेका प्रधानमन्त्री प्रचण्ड ओलीकै कारण 18 महिनापछि सत्ताच्युत भएका छन्। पुस 10मा प्रधानमन्त्री बन्दै पुस 26मा पहिलो पटक विश्वासको मत लिँदा सदनको 100% अभूतपूर्व समर्थन पाएका प्रधानमन्त्री प्रचण्ड पाँचौं पटक भने विश्वासको मत गुमाउन पुगे। असार 17मा एमाले कांग्रेस समीकरणको सहमति हुन साथ राजीनामाको दबाव झेल्दै आए पनि संवैधानिक अधिकार प्रयोग गर्ने अडानसहित सदनको सामना गरेका प्रचण्डले सदनको विश्वास गुमाएका हुन्। यससँगै 9 वर्षदेखि निरन्तर सत्तामा रहेको माओवादी प्रतिपक्षी कित्तामा पुगेको छ। असार 17 गते नै अल्पमतमा परे पनि ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न अनेक प्रपञ्च रचेका प्रचण्डले अझै पनि ओलीमाथि नै केही संवैधानिक प्रश्नहरू उठाउँदै विदा भएका छन्।
केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला।
गत वर्षको चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिँदा उपस्थित संख्या 262 रहेकोमा विश्वासको मतको पक्षमा 172, विपक्षमा 89 मत परेको थियो। त्यति बेला प्रधानमन्त्री प्रचण्डले 64.18% मत पाएका थिए। तेस्रो पटक तत्काल उपस्थित संख्या 268 मध्ये उनले 58.58% मत पाएका थिए। चौथो पटक प्रधानमन्त्रीले संसदमा राखेको विश्वासको मत लिने प्रस्तावको पक्षमा 157 सांसदले साथ दिएका थिए। तर पाँचौं पटक प्रचण्डले संसदको विश्वास गुमाए। यसले प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएसँगै एमाले कांग्रेस समीकरणले नयाँ सरकार निर्माण प्रक्रिया अघि बढाएको छ।
र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्छ।
76को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्माननीय राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न।
संसदको पहिलो र दोस्रो शक्ति मिलेर बन्न लागेको भावी सरकारबारे चासो हुनु स्वाभाविक छ। तर संसदीय खेल र राजनीतिक दलका नेताहरूबीचको घोषपेच तथा व्यङ्ग्यबाण बढ्दै गर्दा नयाँ समीकरण र सत्ताको आयु कतिन्जेल हो भन्ने आशंकालाई अस्वाभाविक मान्न सकिन्न। दलीय भागबण्डालाई व्यवस्थापन गर्दै सत्ता टिकाउनु आफैमा महत्त्वपूर्ण हो।
तर 9 वर्षपछि सत्ताबाट माओवादी प्रमुख प्रतिपक्षको कित्तामा पुगेको छ। लामो समय सत्तामा रहेर रजगज गरेको माओवादीलाई अहिलेको पीडा भुल्न भने अझै केही समय लाग्ने नै छ। योहो टेलिभिजनका लागि निम्नकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। सत्ता यात्राको 129 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिपक्ष कित्तामा पुगेको छ। गत फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी रासोपा प्रधानमन्त्री प्रचण्डको सत्ता ढलेसँगै प्रतिपक्षमा पुगेको हो। 4 मन्त्रालय सहित एमाले माओवादी समीकरणको सत्तामा सहभागी रासोपाको दोस्रो पटकको सत्ता यात्रा कस्तो रह्यो त? एक रिपोर्ट।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दोस्रो पटकको सत्ता यात्रामा पूर्णविराम लागेको छ। पहिलो पटक 2079 पुस 10मा एमाले माओवादी नेतृत्वको सरकारमा 32 दिन टिकेको रासोपा दोस्रो पटक सरकारमा सहभागी भएको 129 दिनपछि सत्ताच्युत भएको छ। पहिलो पटक पार्टी सभापति रवि लामिछानेको नागरिकता विवादले सत्ताबाट हात धुनु परेको रासोपा यो पटक एमाले अध्यक्ष केपी शर्मा ओलीको धोकाधडीले प्रतिपक्ष बन्न बाध्य भयो। पार्टी सभापति रविको रक्षा कवच बनेका ओलीले नै रासोपालाई औंलामा समाएर सत्तामा सहभागी गराएका थिए। तर एमाले माओवादी समीकरण निर्माण भएको 100 दिन बित्दा नबित्दै ओलीले सत्ताको काँध फेरेर काङ्ग्रेससँग मिल्न गएपछि रासोपा प्रतिपक्षी कित्तामा पुगेको हो। ओलीले बोकेको रासोपा अब ओलीसँग भिड्नुपर्ने अवस्थामा पुगेको छ। असार 17 गते मध्यराती बालकोट र बुढानीलकण्ठ बीच सत्ता सहकार्य गर्ने सहमतिपछि अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले शुक्रबार सदनमा विश्वासको मत नपाएपछि प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै उनको क्याबिनेटमा सामेल रासोपा सत्ताच्युत बन्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर राजनीतिक संस्कार देखाएको रासोपा अब पूर्णत प्रतिपक्षको धर्म निभाउने रणनीतिमा छ।
सदनमा हाम्रो बेन्च यताबाट उता पुगेपछि अनि हामी त्यो प्रश्न सोध्छौँ, किनकि अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नु भएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ, हामी सोध्छौँ कि तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मात्र सोध्नु भएको थियो कि साँच्चीकै देशलाई माया गरेर सोध्नु भएको थियो?
नो not again भनेर जसका विरुद्ध नारा लगाइयो उही दलहरूसँग सरकारमा सहभागी रासोपाले उपप्रधान सहित गृह, शिक्षा, श्रम र खेलकुद गरी 4 मन्त्रालयको जिम्मेवारी पाएको थियो। सभापति लामिछानेले उपप्रधान सहित गृह, सुमना श्रेष्ठले शिक्षा, विराज भक्त श्रेष्ठले खेलकुद र डीपी अर्यालले श्रम तथा रोजगार मन्त्रालयको नेतृत्व गरेका थिए। चुनाव ताका सत्ता सम्हालेको 100 दिनमा चमत्कार नै गर्ने भाषणबाजी गरेको रासोपाका मन्त्रीहरूले 129 दिनमा के चमत्कार गरे भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। यसको जवाफ सिधा छ, चमत्कार त गरेनन् तर केही गर्दै गरेनन् भन्न पनि मिल्दैन। गृहमा फर्किएर गृह कार्य समेत गर्न नपाउँदै सदन सडकको घेराबन्दीमा परेका रविले आफैले भने झैं सुशासनको अनुभूति नागरिकलाई गराउन नसके पनि सुन प्रकरणमा भारत भाग्न लागेका पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परे। भुटानी शरणार्थी प्रकरणमा बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई हिरासतमा जाके। बाँसबारी, जनकपुर लगायत देशभर भिआइपीहरूले अतिक्रमण गरेका सरकारी जग्गा फिर्ता ल्याउने काममा रविले फड्को मारे। आफै सहकारीमा जामिएका रविले सहकारी ठगमा संलग्न भिआइपीहरूलाई पक्राउ गर्न सफल भएको फेरिस्ता प्रस्तुत गरे। यी सबै कामका बावजुद आफू केन्द्रित सहकारी ठगी प्रकरण अनुसन्धान र जीबी राई पक्राउ गर्न नसक्दा आफ्नो छवि सुधार्न सकेनन्। बरु उल्टै आफूमाथि तेर्सिएका दर्जनौं प्रश्नको सामना गर्नुपर्ने अवस्थामा छन्। साथै प्रहरी सरुवा बढुवा मापसे गरेकाहरूलाई सडकमा स्वयंसेवक बनाउने उनको निर्णय पनि विवादित बन्यो।
प्रतीक थापा र बेचन झासम्म आइपुग्दा यो छोटो अवधिमा सुशासनका धेरै कामहरूमा हामीले अगाडि बढायौँ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता गराउने कार्य, टिकापुरको छानबिनको कार्य, जनकपुरको 9000 बिघा जग्गाको कार्य।
रासोपा सरकारमा सहभागी हुँदै गर्दा र मन्त्रीको सूची सार्वजनिक हुँदै गर्दा धेरैको आशाको केन्द्र बनेकी शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा मन्त्रालयको नेतृत्वमा रहँदा विवाद रहित बन्न सकिनन्, तर नीतिगत रूपमा केही राम्रा सुरुवात गर्न उनी सफल भएकी छिन्। सदनमा छिर्दै गर्दा तथ्य र प्रमाणमा टेकेर नेतृत्वलाई प्रश्नले राखराख्ती पार्ने सुमनाको 129 दिनको अवधिमा शिक्षा क्षेत्रको परिवर्तनमा केही निर्णयहरू कोचे ढुङ्गा पक्कै बन्नेछ। दलीयकरणको दलदलमा फसेको शिक्षा क्षेत्रलाई राजनीतिकरण मुक्त बनाउने उनको कदम चर्चा गर्न लायक छ। राजनीतिक दलमा लागेका शिक्षकहरूमाथि उनले कारवाही अभियान नै चलाएकी थिइन्।
यस्तै विश्वविद्यालयको डिन तथा पदाधिकारी खुला प्रतिस्पर्धाबाट नियुक्तिको सुरुवात गर्न उनी सफल भइन्। त्रिवीको जग्गा फिर्ता गर्न समिति बनाउने प्रक्रिया अघि बढाइसकेकी छिन्। कानुन मिचेर रजाई गरिरहेका कन्सल्टेन्सीहरूमाथि कडाई, करियर काउन्सिलको सुरुवात आफैमा महत्त्वपूर्ण छ। विगतमा व्यवस्थामा पर्दै आएको शिक्षा मन्त्रालय र शिक्षा क्षेत्र सुधारमा सुमनाको कदम सराहनीय मान्नुपर्छ। राजनीतिक हस्तक्षेपले हायल कायल खेलकुद क्षेत्रको सुधारमा कसिएका विराज भक्त श्रेष्ठले खेल क्षेत्रको बजेट बढाउन सफल भए। मूलपानी क्रिकेट मैदानको डिपिआर बनाउनेदेखि कृतिपुरको खेल मैदानमा स्कोरबोर्ड र फ्लडलाइट जडान गरे। स्काउटको जग्गा फिर्ता गराउन सफल भए। पुरस्कारको विषय होस् या अन्य सवालमा खेलाडीहरूको वृत्ति विकासमा विराज भक्तले अघि सारेका योजनाहरू सकारात्मक मान्न सकिन्छ। स्वार्थबाजी नै मन्त्रालय लिएको भन्दै आलोचित श्रम रोजगार मन्त्री डीपी अर्याल भने ओझेलमै रहे। उनी न त विवादित बने न त नतिजामुखी कामका कारण नागरिकको नजरमा नै परे। वैदेशिक रोजगार क्षेत्रमा देखिएका समस्या समाधानमा उनले केही पहल कदमी लिए पनि ती कार्य प्रशंसा योग्य ठहरिन सकेनन्। सुमना र डीपी पनि व्यक्तिगत विषयलाई लिएर विवाद रहित भने बन्न सकेनन्। यद्यपि केही गरेर देखाउने हुटहुटी लिएर सरकारमा गएका रासोपाका मन्त्रीहरूले समग्रमा सुधारका संकेत देखाउँदै नागरिकमा सकारात्मक छाप भने छाड्न सफल भएका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाली बजारमा सुनको भावले अहिलेसम्मकै उच्च मूल्य रेकर्ड बनाएको छ। आज सुन तोलामा 1800 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,46,700 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गएको आइतबार सुन अहिलेसम्मकै उच्च तोलामा 1,45,400 रुपैयाँ कायम भएर रेकर्ड बनाएको थियो। त्यस्तै चाँदीको भाउ पनि आज 15 रुपैयाँले बढेको छ। आज चाँदी तोलाको 1900 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन विरुद्ध रुसलाई युद्धको निर्णायक भरथेक चीनले गरेको नेटोले आरोप लगाएको छ। यो आरोपपछि चीनले पनि नेटोलाई जवाफ दिएको छ। चीनका विदेश मन्त्री वाङ यीले नेटोको आरोपमा जवाफ फर्काएका हुन्। उनले पश्चिमा गठबन्धनलाई टकराव नभड्काउन चेतावनी समेत दिएका छन्।
उत्तर एटलान्टिक सन्धि संगठन नेटो सन् 1949मा गठन भएको एउटा सैन्य संगठन हो। अमेरिका, क्यानाडा, बेलायत र फ्रान्स लगायत 12 राष्ट्रहरू मिलेर यो संगठनको स्थापना भएको थियो। नेटो संगठनमा अहिले 32 सदस्य राष्ट्रहरू छन्। यस संस्थाको मूल सिद्धान्त भनेको एउटा सदस्य राष्ट्रमाथि आक्रमण भयो भने बाँकी राष्ट्रले त्यसलाई सहयोग गर्नु हो। नेटोको आफ्नै सेना भने छैन, तर सदस्य राष्ट्रहरूले सङ्कटको समयमा संयुक्त रूपमा सैन्य कारबाही अघि बढाउने गर्छन्। नेटोको 75औं वर्षगाँठोको अवसरमा अमेरिकाको वासिङटनमा 32 सदस्य राष्ट्रहरूको शिखर सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले युक्रेनलाई सैन्य संगठनमा सामेल हुन नरोकिने गरी अपरिवर्तनीय मार्ग सिर्जना गर्ने अठोट गरेको छ। यता नेटोले युक्रेन विरुद्धको लडाईँमा रुसलाई चीनले आँट भरोसा दिएको आरोप लगाएको छ। तत्काल सोभियत सङ्घ विरुद्ध बनाएको सैन्य गठबन्धन नेटोले दशकौंदेखि चीनलाई टाढाको खतरा शक्तिको रूपमा मात्रै हेर्ने गर्थ्यो। तर आफ्नो घोषणापत्रमा बेजिङलाई लिखित रूपमा चीनले युक्रेन विरुद्ध रुसको युद्धमा निर्णायक भूमिका खेलेको आरोप नेटोले लगाएको छ। युक्रेनमा आक्रमण गर्नुअघि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2022 फेब्रुअरी सुरुमा बेजिङ पुगेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि रुस र चीनले नो लिमिट्स फ्रेन्डसिप घोषणा गरेका थिए। युक्रेनमाथि आक्रमण गर्नुभन्दा 3 साता अघि भएको उक्त भेटमा पुटिनले चीनलाई आक्रमणको योजनाबारे जानकारी दिएको पनि बताइन्छ। यस्तै रुसलाई सहयोग गरे चीनले त्यसको मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएको छ। यता चीनका विदेश मन्त्री वाङ यीले युक्रेन विरुद्धको युद्धमा बेजिङले रुसलाई सहयोग गरिरहेको नेटोको निर्धार आरोप भन्दै प्रतिकार गरेका छन्। उनले पश्चिमा संगठनलाई टकराव नभट्काउन चेतावनी समेत दिएका छन्। नेटो सदस्य राष्ट्रका नेताहरू वासिङटन डिसीमा भेला भएका र युद्धबारे उल्लेख गरेको घोषणापत्र जारी गरेको केही घण्टापछि नै वाङले यस्तो टिप्पणी गरेका हुन्। पछिल्लो पटक चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भेटलाई नेटोले नजिकबाट निहालिरहेको छ। नेटोले यसरी धम्कीपूर्ण आरोप प्रत्यारोप लगाएको यो पहिलो पटक हो। यता युक्रेनमा आक्रमण गरेपछि भने अब युरोपियन युनियनसँग व्यापारिक सम्झौता गर्ने मात्रै नभएर युक्रेन युरोपियन युनियनको सदस्य बन्ने लगभग पक्का भएको छ। त्यति मात्रै नभएर तटस्थ बसेका रुससँग सिमाना जोडिएका स्विडेन र फिनल्यान्ड पनि पुटिनले युक्रेनमाथि आक्रमण गरेपछि नेटोको सदस्य भइसकेका छन्। केही गरी युक्रेन पनि नेटोको सदस्य बन्यो भने युरोपियन युनियनसँग व्यापारिक सम्झौता समेत रोक्न प्रयास गरेका पुटिनकै कारण अन्ततः रुसको दैलोमा नेटो आइपुग्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। अविरल वर्षाका कारण सेन्ट्रल कलेज चितवन जिल्ला ए डिभिजन लिग तत्कालका लागि स्थगित भएको छ। चितवन जिल्ला फुटबल संघले एक सूचना जारी गर्दै लिगका खेलहरू तत्कालका लागि स्थगित भएको जानकारी दिएको हो। लिगका खेल सञ्चालित भरतपुर 7 कृष्णपुरको मैदान हिमालय भएकाले अर्को सूचना जारी हिलाम्य भएकाले अर्को सूचना जारी नभएका सम्मका लागि स्थगित गरिएको संघले जनाएको छ। संघले छिट्टै यसबारे थप निर्णय गर्ने सूचनामा उल्लेख छ। लिगमा हाल तेस्रो चरणका खेलहरू जारी छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पहिरोमा परी एकै दिन 16 जनाको मृत्यु, 500 बढी सुरक्षाकर्मी खटिँदा पनि त्रिशूलीमा बेपत्ता दुई बस अझै भेटिएनन्। रेड एडभाइजरी जारी भएका क्षेत्रमा रात्रिकालीन सवारी निषेध।
प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएसँगै नयाँ सरकार गठनको बाटो खुल्यो। ओलीलाई प्रधानमन्त्री बनाउन बहुमत सांसदको हस्ताक्षर बुझाइँदै राष्ट्रपति कानुनी परामर्शमा।
सत्ताबाट शक्तिहीन बनेपछि फेरि जातीयता उछाल्ने माओवादीको उद्घोष। ओलीबाट अझै संविधानमा खतरा, कंग्रेस एमाले असन्तोषमा खेल्ने प्रचण्ड रणनीति कायम।
हनी ट्र्यापमा युवती प्रयोग गरेर करोडौंको बार्गेनिङ, दुईजना प्रहरी नियन्त्रणमा। आपराधिक लाभ मुद्दामा थप अनुसन्धानका लागि प्रहरी परिसर काठमाडौँ पठाइयो।
र युक्रेनको पक्षमा एकमत हुँदै नेटो सदस्य राष्ट्रको शिखर सम्मेलन सम्पन्न। युक्रेन विरुद्ध लड्न रुसलाई चीनले संरक्षण गरेको आरोप बेजिङद्वारा खण्डन। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।